धन्य लक्ष्मी तेरो खेल, हाय तेरा तमासा, सबैकी समस्या हुन्छे योजना हमेशा। तसा कागज कति छन् घरभित्र लै, दान अर्या मात्रै खुसी देउता पितर लै। तसाई कागज कति छन् घरमा तमान, तै दियाले मिली जान्छ उतन्जे समान। राजनीति पैसाले हुन्छे जो खर्च अरन्छ, जो अर चुनावमा खर्च उइ चुनाव जितन्छ। चन्दा दिनु पड्या पन पैसाइ लेखाउनु हो, पैसा भया ज्या खोजन्छौ दुनियाँ पत्याउनु हो। बिमार भया पैसाइ चाइने अस्पताल लै नै, जाँ गया आपत तैकी छ भन्ने त कोइ नै। धर्म अर पुण्य अर याँ चडा वाँ चडा, न बुवा न दादा कैकाइ पैसाइ हुना बडा। उन्जे त्यो एकका हात, उन्जे औरसित, उन्जे त्यो दशकको काम अरिदिने हित। निका चाइनोइ गट्टा चाइनोइ तेरी खान्या पैसा, यै नभ्या नहुन्या रैछ कसैकी लै ऐसा। पैसा भया धनबहादुर बिन पैसाइको धनुवा, पैसाकी आपत पड्या छटपटिन्छ मनुवा। यै पैसा मान ठुलो दिने, यै पैसा ज्यान लिने, यै पैसा अपरेसन अरी ज्यान जोगाइदिने। पढेर नौकरी खाउँला, पै पैसा कमाउँला, बैंकमा राखेर पैसा निकेरी रमाउँला। मनमा कल्पना बोकी जालजेउडा बाट्टान, पैसाकी कुरडी मात्रै मनमा छाट्टान। यै पैसा मान ठुलो पाउने, यै पैसा ज्यान लिने, यै पैसा कमाउनाकी गहिरो ध्यान दिने। पैसा भया क्या मिल्लैन बा इजा बाहेक, मान पाउने पैसा मात्रै और सबै साहिक। पैसा भया सब आफ्ना, नभया बिराना, बाउबज्याका पाला कोलै जाई ऋण तिरना। सिद्धि बुद्धि वाइँ मिलन्छे जाँ लक्ष्मी बास हुन्छे, गरिबको पत्या रैनाइ धनीकी आश हुन्छे। घर छाडी घरबारी छाडी विदेश जानान, कोइ घर फर्केर आउना, कोइ उथै रनान। श्री सम्पत्ति बैंक राखी भिसा लगाउनान, कसैको बिगड्या कर्म लास मगाउनान। सुख सैल अमन चैन अर्खाइको धेकिन्छ, सुख सम्पत्ति धन पैसा कर्ममा लेखिन्छ। इजा बुवा भाइ भतिजा धन कमाउन्यासित, बल्याको ताप्दान आगो संसारकी रीत। पैसा भया घरघरिना न्यारी फुरफुरानी, चाइन्या बेला पैसा नभ्या रिसाइ थुरथुरानी। धन्य लक्ष्मी तेरो खेल, धन्य तेरी माया, पैसाइका तमासा छन् काइँ घाम काइँ छाया। पैसा छन् त सब आफ्ना, नभया बिराना, रातलै खल्टी है गाडी राख्दान सिराना। सबै ठुलो प्राण हुन्छ, तै है ठुलो पैसा, जो हुन्छ लोभीको घर वाइँ हुनान पैसा। रूप छ त रंग छैन, रंग भ्या ढंग नाइ, खर्च अर्या सब आफ्नाइ, नअर्या संग नाइ। नाक छ त सुना थिन, सुन भ्या नाक नाइ, गरिब खाने त्यो रोटा धुलाकी फाँक नाइ, गरिब खाने त्यो रोटा धुलाकी फाँक नाइ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। धन्य लक्ष्मी तेरो खेल शीर्षक राखिबर बेदकोट 7 झजपुरा कञ्चनपुर बठै लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, पेसाले शिक्षण पेसामी छन्, पढाउनान्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ।
रे युट्युबमी गैबर हुक्का चिलिमलाई संसारका कसैलै कुना कज्जैलै सुन्न सकिने व्यवस्था लगै छ। निर्मला जोशी पन्तजीले यै मेरा नेपालसित कि मागन्छौ भिख, कालापानी मेरो होइन तम्रो भन्नु सिक शीर्षकमी लेकम 4 मानबिसा दार्चुला बठे लेखिराइछ। पेसाले शिक्षण पेसामी छन्। लट्टीनाथ आधारभूत विद्यालय मानबिसा खर्कडा दार्चुलामी पढाउनान्। भीमदत्त नगरपालिका 11 भुजेला कञ्चनपुर मालको बसाइ। रे लेखिराइछ, धेक्नाइ सक्या सुणिराख्यौं कालापानीका कुरा, आजभोल अन्धेर भयो दिन लाग्या बुरा। भुण्याबटी ठुली हन्या नभणी नहुन्या, साँची झुटी को लाउँछ पत्तो तसो नाइ हो भण्या। सुण्नु पैर्यौं कालापानी उत झान पैरैछ, नेपालको लाटको सेरो रुखमा बैरैछ। डाँफ्या मुनाल लड्डा छन् रे तै भूमिका न्युति, लाटको सेडाइ बिउजाइ दियै उ पर्वत बिन्ती। कठै कठ नेपाल आमा कि चेला जन्मायै, पाली ताली व्रतबन्ध डोली लै अन्मायै। लिपुलेक लिम्पियाधुरा कालापानी किल्ला, जन डरायै नेपाल आमा छनाइ छन बिल्ला। आफ्नो थलाको रोटो क्याले खायो भणी, को रन्छ पहरेदार तकी हाल्लौ भणी। भूकम्पले सत्यनाश गरिरह्याका बेला, रुवाबासी चलिरैथी आपतका बेला। इसी आपत पडिरैथी तो मित्तुरा भया, सक्या केही मद्दत अद्दै चोखो मन भया। काँ झानु कि अरी बाँच्चु भणिरह्याका बेला, नाकाबन्दी तोक्थ्याइ तैँले कठै ज्ञानी चेला। कसो तेरो पवित्र मन भैछ भागी, आजिलै नाइ जाण्या जसो क्याइ रन्छाइ भागी। ठुलो छै आफुनी ठौर, धनी छै तोखी छै, छनछनाइ नभया जसो नेपालको भोगी छै। तति लोभी जन बनै महान बन्न सिक, यै मेरा नेपालसित कि मागुन्छै भिख। भिख माग्दा माग्दा तैँले कति चेला खायै, लागि झाला घाँटीमा हड्डी निक्करी चपायै। जसोइ पायो मुख हाल्या बानी रैछ तेरी, कोइ फल विषालो होला कुरा बुझ्यै मेरी। ठुलो घरो मालिक होइ तु शासन चलाउनै, आफ्नै भूमि सम्हाल राख्दै फलफूल फलाउनै। कालापानी लिपुलेक लिम्पियाधुरामा, इथ नजर जनु लायै भुलेर सुइनामा। केही आगा सुणेको होलै, केही आजि सुणिहाल्यै, सत्यको विजय हुन्छ चेलान खाइ भणिहाल्यै। दादागिरी जन धेकायै मेरीतिर फर्की, बाटो भुली जन हिटै फेरो होलो बर्ती। आफ्ना नियममाइ रयै आफुनी धरतीमा, अर्खाको लुछेर खानु कत्तै छ अर्तीमा। तेरा चेला गिफ्ट दिन्या मेर धरतीका फोटा, भ्याबटी आफुनाइ खिची राखी राखे कोठा। धरतीले छुट्याइराइछ तेरो मेरो देश, कब आउन्या हो बुद्धि भण्णी फुली गया केश। आफ्नी मौको ख्याल अरे मेरतिर छनाइ छन्, तोइले क्या दियाको छै रे घमण्डी हुनाइकन। आफ्ना पदको मान आफुनी धरतीको, कुभलो जन सोच्याइ कभै बज्याकी अर्तीको। डरन्ना सोच्याको होल्लै नेपालका चेला, दुई भैंसा धिनाला छन खालै दुध केला। आफुनी धरतीकी लेखा अरिराख्यै सुरक्षा, अर्खाको भुटो जन माणे पै हुन्या हो अच्छा। आजिलै विचार अरे मुइले कसो अर्या, निको अर्या गट्टो अर्या मेराइ चेला मर्या। आगा पछि झाइ लाग्दै तै तेरी बानीले, कति दुःख भोगिराइछ कालीका पानीले। मेरा छ सगरमाथा तेरा ताँ घाम छ कि, विश्वको सुन्दर देश हो क्या तुलाई फाम छ कि। ठुला आँखा जनु तान्यै खेर मेर पसन्ना, मेरीतिर गोडा तान्या बिच्छीलाई डसन्ना, मेरीतिर गोडा तान्या बिच्छीलाई डसन्ना। निर्मला जोशी पन्तजीको रचना थ्यो। लेकम 4 मानबिसा दार्चुला बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। ठन्डीका महिना सुरु भया, ठण्डीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठण्डीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुरबठे एक रचना लेखिराइछ। डुंगरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो। दुर्गा सप्तशती दोस्रो अध्याय शीर्षक राखिबर। लक्ष्मी रूपा भगवती कमलमै बस्याकी, हातमै हतियार समाई कर्ण लै कस्याकी। ऋषि भन्नान देवदानव युद्ध भयो भारी, 100 वर्ष पुराइ लाग्या देउता गया हारी। महिषासुर दैत्य थियो दानवको राजा, देउताका नायक थिया स्वर्ग इन्द्र राजा। देउता जिती महिषासुर इन्द्रपुरी गयो, इन्द्रको सिंहासन खोसी इन्द्रासनमै बस्यो। स्वर्ग छाडी देउता सबै धरतीमै आया, देउता लैजाई ब्रह्मा गया शिव विष्णु जाँ थिया। दुख दियो महिषासुरले हाम शरणमै आया, रक्षा होलो भणिबर ब्रह्माजी ल्याया। विष्णु शिवलाई क्रोध आयो देउताका दुख धेकी, आँखा मुख बाङ्गा भया दानवकी रिस धेकी। तेजको एक ज्वाला निक्ल्यो पर्वत सरीको, एक एक अंश तेज मिसियो देवता भरिको। सबैका अंशले मिली एकै डल्लो भयो, केही बेर पछा तै डल्लाको नारी रूप गयो। धेक्दा धेक्दै तेजपुञ्ज चारतिर फैलियो, शिवजीका तेजबठे मुख प्रकट भयो। चम्किलो मुखको रूप सूर्य जसो थियो, यमराजले काला केश विष्णुले हात दियो। चन्द्रमाले स्तन दियो, इन्द्रजीले कर्ण, ब्रह्माजीले चरण दियो, देवी जन्मी धन्न। शक्तिको शरीर धेकी देउता खुसी भया, हात हतियार दिनकिलाई देवी सन्मुख गया। शिवले त्रिशूल दियो, विष्णुजीले चक्र, वरुणले शंख दियो, इन्द्रजीले वज्र। ब्रह्माले कमण्डल दियो, सूर्यले किरण, कालले ढाल तरबार दियो, समुद्रले हार। कसैले गहना दियो, कसैले कमल, हिमालयले सवारीलाई बाघ दियो असल। अट्टहास अरी देवी बोलिन जै बेला, धरती हल्लिन लाग्यो, नाद भयो तै बेला। महिषासुरको सेनापति चिछुर दैत्य थियो, हातमै तरबार समाई त्यो लड्डाकी गयो। तोमर मिन्दिपाल शक्ति मुसल तरबार, हातले लड्डाकी आया देवीका ऐतिर। तुति अर्यो देवताले सिंह गर्जन लाग्यो, मूर्छा पडी दैत्य सेना पछा हटन लाग्यो। छिन्न भिन्न अरी सेना मुन्टा काटिदियो, को आउँछ ऐतिर भणी आफू विश्राम लियो। मार्कण्डेय पुराण अन्तर्गत देवीको महिमा, सकियो दोस्रो अध्याय भौतै छ गरिमा, सकियो दोस्रो अध्याय भौतै छ गरिमा। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर अच्याल मालको बसाई, देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना कोसेली थ्यो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलीकीलाई। एक अर्को धार्मिक प्रसंगको रचना लगै यसै तार तार सुणाइहालौँ। देउडा साहित्य रतन गोपाल जोशीजीले भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइछ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। रामायणका अन्य पात्र भणबर पहिलो भाग बेली सुणाइथ्या। आज दोस्रो भाग छ, वीर कुम्भकर्णका विषयमी लेखिराइछ। दोस्रो भागलाई के लेख्या रहेछ? पहाडै हिटबर आयो भन्या जसो लाग्यो, बानर वीर त कंकडा झा माणिबर खान लाग्यो। आँधी तुफान आया जसो हडकम्प मचायो, जो पड्या ऐतिर तैका कसै न बचायो। ढुङ्गा पात्थर रुख हाण्यालै तैलाई केइ नहन्या, हात लाग्याका बानर जति बिन्च पायै खान्या। जाम्बान सुग्रीव हनुमान लै लडिबर थाकिग्या, नन्नना बानरकी सेना डरिबर भागिग्या। विभीषणले थाइ सक्यैन दादा भिट्ट आया, टाढाइबठे हात जोडी ढोग अद्दा भया। कुम्भकर्ण भण्ण पस्यो राम हन् परमेश्वर, ठिक गरे शरणमा आए तसोइ तोलाई वर। भक्ति अद्द सक्याइन भाइ राक्षसकी वृत्तिले, मै पन केइ मुक्ति पाउँलो लड्या प्रवृत्तिले। ददाको दिमाग फाट्यो लंका नाश अरायो, रिखीको उठायो कर खुनले करायो। ददा पन राजा पन मैले आदर राख्या, रामज्यूका हातको मद यो निकै फल चाख्या। झा भाइलो परपर गैझा यै लडाइँका बेला, को आफनो को परायो जो पडन्छ फेला। माद मद नियति हो यै लडाइँको चाला, लंका आब बाँझी होइगै रुनी रन्छिन् बाला। विभीषणलाई बिदा अरी कुम्भकर्ण वीर, चढौनाकी आतुर भयो रामलाई आफ्नो शिर। सेनाको विध्वंस अर्‍यो कोइ खाई कोइ मारी, भगदड माची बानर सेना लडाइँ पडी भारी। सेनाको विध्वंस धेकी रामज्यू रिसाया, साथी राक्षस तै वीरका सब तसाइ खिसाया। रामज्यूले हात काट्या उसोइ दौडी आयो, दुई खुट्टा लै काटिदिया पुइ घसड्डो भयो। शिर काट्यो लंकाद्वार सम्पूर्ण मिचिया, धड उडी समुद्र पड्यो जलजन्तु थिचिया। बलमा थ्यो अद्वितीय भीमकाय शरीर, रामका हात मरी पायो परम गति वीर। पुष्पवृष्टि देवगणले रामज्यूखी अरिहाल्यो, ठुलोइ वीर लंकामा थियो तो पन मरिहाल्यो। यै वीरलाई मुक्ति दियो हजुरका गातले, भोल पालो इन्द्रजितको लखनका हातले। रावणलाई खपर मिली खुपै दुखी भयो, एकै भाइको सहारा थ्यो तो पन गइगयो। कुम्भकर्ण मर्यापछा जो थी तैकी रानी, कर्कटी नामकी बाला थी राक्षसी बानी। बलिपुत्री वृषज्वाला अर्को नाउँ कर्कटी, कोइ भन्ना निन्नरा पन नाउँमा लटीपटी। प्रभुलाई सराप दियो मेरी लंका बाँझी, मै विधवा बनाइहाल्या मैलाई भण्ण आजी। जो तमरो ध्यान रलो भक्ति भजनमा, मै पन ताइँ हाजिर हौलो खोली आँगनमा। निन्द्रा रूप आँखामा बसी भजन छुटाइदेउलो, मेरी लंका बाँझी अर्या उसोइ बदला ल्याउलो। वाँ होलो वैकुण्ठ बाँझो कोइ भगत नाइरन, भजनमा निन्नरा लागि फर्काइदेउलो मन। इसोइ हन्छ रामकथाको वाचन अद्या बेला, आधा त निन्द्रामा हना मन सुत्याका चेला। होरा हाल्या भावनी हो बनाउन्या विधाता, इसा इसा वीरपन जन्माउन्या हन माता। राक्षस कुलमा जन्म्या पन पछ्याण थी रामकी, हुक्का चिलिम सुणाइदियै यो कथा कामकी, हुक्का चिलिम सुणाइदियै यो कथा कामकी। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सब्बै कपडा मोल मिलाइ मिलाइबर न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। अब रचना सुण्नाउ। भाषा धर्म संस्कृति बड्डीगै विकृति शीर्षकमी रमेश भण्डारीजीको एक रचना छ। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे लेखिराइछ। कि चेला जन्माइ है इजु माटी मौतारीले, आफैकी झरन भयो पिठीका भारीले। सोचिदिन्या कोइ नै थिन धर्म करमकी, कोइ गट्टो मान्नाइन आब लाज शरमकी। कलिकालमा हार खायो संस्कृति नामले, मौतारीका आँखी आँसु चेलाका कामले। जति लेख्या नसकिन्या विकृतिका कुरा, मनका बह पोखिद्यौँ कि रयाका अधुरा। कसेरी संस्कृति लोप सत्यताकी हार, क्या भनौँ हृदयका शब्द नाइथि चमत्कार। आफ्ना कुलको मान कर्म के के हुन, लह लहै विकृतिमा बिर्स्या जिजी हुन। असत्य हुर्काइली होइगई सत्यता घटिगई, दिन दोगुना रात चौगुना विकृति बढिगई। गात बस्न्या गाईका बाच्छा रोड लैझाइ छाडी, सत्य छिपाई असत्यले धरती छाया पाडी। धर्मतिर गाईको काम गाईकोइ साथ बर्ती, गाई नभ्या धर्म नाइथि बड्डीगै विकृति। धर्मले काजक्रिया भन्छ संस्कृति हो खास, क्रिया नाउँमा मोज मस्ती शराब जुवा तास। धेकावटी धर्म जसो अधर्मी काम छन्, विकृतिका पाना भित्त अगाडि नाम छन्। विदेशकी बोली भाषा विदेशैको बास, आफ्नाकी ख्याल ठट्टा परायाकी आश। डिस्को झाना बार झाना पार्टी हल झाना, घरमा सितन छाडी भट्टी दारु खाना। बालपन बोलेकी भाषा निसुरी हुन लागि, हिन्दी अंग्रेज हर्काइली भई आफनी रुन लागि। हामरी डोटेली भाषा देउडा धुमारीमा, डिजे पप आधुनिक मौलिक बारीमा। आङडो नाइ घाङ्गरो नाइ चौबन्दी चोली नाइ, औरत ज्याजसो भया आफनी बोली नाइ। जिन्स आया टाला हाली आधाइ शरीर छोप्न्या, क्या भनु दगडी साइयौ लाजी फैसन रोप्न्या। लाउनु खानु बोल्लु बास्सु चालचलन जति, आफ्नो छाडी विदेशीको क्या बिगडी मति। लाज सरम क्याकी मान्नु आफ्नी भाषा बोल, मौतारीका हिय मन मुस्क्या हाँसो खोल। आफ्नी भाषा बिर्स्या हाम हिन्दी फिल्मले, बोलीमा फरक पाड्यो साईका इलमले। बोलीले लै चिनाउँदो थ्यो संस्कृति नामलाई, आफ्नी भाषा गट्टी मान्यो क्या भणौ फामलाई। पुर्खानले दियाका चिना लोप हुनाइ गया, आज भन्ना भोल बर्ती कसा दिन आया। चाडपर्व रीतिरिवाज संस्कारको लोप, हामैमाइ कुबुद्धि आइछ विकृतिका खोप। रीतिरिवाज बिसद्दु नाइ संस्कृति स्याहाद्दु, पुर्खा रीत अगाडि ल्याइ हृदयमा बाद्दु। मौतारीलाई हँसाउनु छ, पुइ आफू हाँस्नु छ, पुर्खानकी अर्तीसित मूल नाता गाँस्नु छ। मुखले भणी क्या फाइदा छ, अद्दु करम हो, संस्कृति बचाउनु लगै ठुलोइ धर्म हो। सत्य काम फल मिठास धर्म अर मनी, सफल हौला शिखर पुग्न कर्म अर मनी। आफ्नो भन्नु आफ्नै हुन्छ, पराईको भर नाइ, पुर्खानको मान राख्द कसैकी डर नाइ, पुर्खानको मान राख्द कसैकी डर नाइ। रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। भाषा धर्म संस्कृति बड्डीगै विकृति शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। तम लगै आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तम लगै आफ्ना रचना कोसेली सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याइसकन्छ। हुलाक बठे लगै हमलाई गीत पठाइसकिन्छ। रेडियो महाकाली, भीमदत्त नगर 18, कटान, कञ्चनपुरका ठेगानामी पठाइदिया हुलाक बठे पठाउने भएले, क्याकि यो कार्यक्रम रेडियो महाकालीमै उत्पादन हुन्छ, बाँकी औ रेडियो बठे लगै बजन्छ।
फेसबुक पेजमी पठाउनौ भन्ने लागन्छ, सजी फेसबुक माणन्छ, फेसबुक चलाउँछ भने पछाडि फेसबुक बठे लगै पठाउन सकिन्छ, जिमेल बठे लगै पठाउन सकिन्छ। नजिक भएका मित्रले हातोहात पठाइदिया लगै हुन्छ। कसैलै माध्यमबठे तमरो रचना हमरा हातसम्म पुगेले रे थोक्काइ उत्कृष्ट भएले रेडियो बठे सुणाउन लायक, बज्ज लायक, जसा सुणिनान, जसा तम सुन्नाइ रैछ, इसा इसा गीत भएले हम अवश्य सुणाउला तमरो रचनालाई। भोल 8:05 मी भेटला, ऐल भण्या छुट्टिनु पड्यो, बिदाबारी माग्दाउ, समय लै सकियो। लौ पै, नमस्कार।